मलाई चाहिँ मतलब अलिकति कन्फिडेन्स लो थियो, मतलब लो नै भनौँ न, भित्र सब लड्ने यताउता सब हुँदै थियो। बट मलाई नै हल्का डर त लागिरहेको थियो, हल्का भन्दा ज्यादा नै लागिरहेको थियो अगाडि त। बट पछि पछि गएर भित्र छिरिसकेपछि जे हुन्छ हुन्छ भनेर हामीले ब्राउनी र उयो पनि आउँदैछ है। Cheers या।
Vanilla cake.
सो गाइस, संसारको उद्देश्य भएर फेरि पनि स्वागत छ, welcome back to my new vlog. यहाँ आज ट्रायल हो नि त, त्यही भएर चाहिँ रसिद ससिद लिएर आएको। अब ट्रायल चाहिँ 11देखि 2 बजीसम्म छ, कहिले पालो आउने हो थाहा छैन। सिट म्यान, गर्मी छ। यो ट्रायल सेन्टर चाहिँ यहाँ गर उता गर यो बिचमा गराउँछ जस्तो लाग्यो। ल त्यही हो केटा, अहिलेसम्म भेट्नेछौँ हामी। आजको ट्रायल कस्तो भयो अहिले भरे म भन्छु। अब दिउँसो भिडियो त बनाउँदिनँ होला, किनकि यहाँ एक दुईवटा चिज पनि गर्नुपर्ने छ अझै। त्यही हो, आज चाहिँ एक्लै छु म। सही हो। यस पास पास यार। यहाँ छ मेरो झोलामा छ उयो चाहिँ के अरे मतलब त्यहाँ पास लेखेको। अब 5 दिन पछाडि चाहिँ यातायात कार्यालय जानुपर्ने अरे। या मलाई चाहिँ मतलब अलिकति कन्फिडेन्स लो थियो, मतलब लो नै भनौँ न, भित्र सब लड्ने यताउता सब हुँदै थियो। बट मलाई नै हल्का डर त लागिरहेको थियो, हल्का भन्दा ज्यादा नै लागिरहेको थियो अगाडि त। बट पछि पछि गएर भित्र छिरिसकेपछि जे हुन्छ हुन्छ भनेर हामीले पास। गाडी नम्बर 6 थियो, गाडी नम्बर 6 पास। या सुकुन, घाम पनि गयो यार केटा। अब त म हिँड्दै हिँड्दै जाने हो, हिजो पनि हिँड्दै गएको, आज पनि हिँड्दै गएको, त्यही हो। तर नढाँटी भन्नु पर्दाखेरि ट्रायल गर्नुभन्दा अगाडि आधी घन्टा चाहिँ प्र्याक्टिस गरेर छिरेको थिएँ। सो त्यही भएर अलिकति सजिलो पनि भयो। अब गएर रुममा जाने, त्यही त हो। आजको 3 दिनको मेहनत चाहिँ अब आज उयो भयो भनौँ न। आज फेल भयो भए फेरि 3 दिन के अरे यातायात कार्यालयमा जाने, लाइन बस्ने घाममा, त्यो हुन्थ्यो। बट एकचोटिमै पास भएँ, ढुक्क। कि फेरि केही छैन नि, फेरि फियर हो न, पैसा खाएको यताउता केही होइन, सिधै ट्रायल दिएको हो, इक्जाम पनि पास। वा एउटा मतलब सानो एचिभमेन्ट भए पनि पुरा गरेको जस्तो फिल भइरहेछ। त्यही हो। अब चाहिँ म अब पार्कै पार्क जाने हो, दामी फुल फुलिरहेछ। खाना पनि खाएको छैन, अब गएर सिधै रुममा गएर खाना खाने हो। त्यही हो केटा हो, भेट्नुपर्छ अहिले रुमतिरै। त्यही हो। सो गाइज, म चाहिँ रुम आइसकेको अवस्था। अघि दिउँसो चाहिँ भिडियो बनाउनु पाएन, किनकि अलिकति स्केरी मुभमेन्ट पनि थियो, हल्का नर्भस, हल्का मुटु डुकडुक त्यस्तै भइरहेको थियो।
मुटु ढुकढुक कलेजो फ्ल्याक फ्ल्याक।
बट पास भएर आएपछि अब हल्का यसो आज ट्रिट मैले हिजै भनेको थिएँ, यिनीहरूले नि हिजै भनेको थिएँ, आज जसरी पनि पास भयो भने चाहिँ ट्रिट खुवाउने भनेको थिएँ।
ट्रिट। अनि हाम्रो यहाँ आइसकेको छ डेस्क प्याड।
अनि हाम्रो आज म्याट कति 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 हप्ता पछाडि आइसकेको छ,
ठ्याक्कै एक हप्ता लगाइदियो, अलि ढिलो भयो क्या।
तर बब्बाल छ है। ए look at this mat, one पिसको Desk mat.
One piece desk mat.
यहाँ चाहिँ सब यो के अरे लुफीहरूको बचपन चाइल्डहुडको पनि छ, जोरोको त्यो के अरे उयो हुँदैन मेन भनेको के अरे जोरोको यो उयो हुन्छ नि त्यो के अरे कुनमा पो एउटा अर्को छ नि यार,
आर्क छ त्यो। त्यो आर्क कुन भन्यो मलाई पनि थाहा भयो, बिर्स्यो।
मतलब कुमाले पुरै लुफीको के अरे पेनहरू सबै सारेर यसलाई दिएको हुन्छ।
ए अँ, सार्दै ट्रान्सफर गरिदिएको हुन्छ पेन।
यो पनि छ, यो चाहिँ खतरा हो क्या।
एस पनि छ, साबो, लुफी सब छ क्या।
ए साबो लुफी पनि छ। अनि यहाँ चाहिँ हाम्रो स्ट्याटको क्र्यु।
क्र्यु वान पिसको
अनि यहाँ यसले चाहिँ ड्रेस चेन्ज गरिसकेको छ।
ड्रेस चेन्ज गरेको दुईजना नि।
ल यिनीहरूको आज फेभरेट ड्रिङ्क्सहरू के के छ त्यही हेर्दै गरौँला, त्यही हो। ल सो गाइज, मतलब उहाँहरूको फेभरेट ड्रिङ्क्सहरू चाहिँ उहाँहरूले मगाइसक्नु भएको छ।
चेस।
अनि हाम्रो रोजी मिसले चाहिँ वाटरमेलन ड्रिङ्क, अनि हाम्रो ईशा म्यामले चाहिँ यता पिज्जा स्टी भने, सरले के आइस्ड अमेरिकानो भनेपछि मलाई चाहिँ चिसो दिउँसोभरि बसेको थिएँ म घाममा, त्यही भएर मेरो चाहिँ मुटुदेखि ज्यानै चिसो बनाउनुको लागि Virgin mojito with mint.
आइस्ड अमेरिकानो। यसलाई खान मन लागिसक्यो। Mojito.
या त्यही हो, चियर्स गरौँ सबले हो। ल चियर्स चियर्स। ब्राउनी र उयो पनि आउँदैछ है, चियर्स।
भेनिला केक।
या ए तान्नुपर्छ यार चियर्स गरेपछि त।
अलिक त्यो भएछ हौ। आइस।
सिङ्गलमा मात्र बनाइदियो होला नि त।
होइन, डबल नै छ।
ए
अलिक त्यो क्या हार्ड टेम्परमा अलिक तितो आउँछ नि,
टेम्पटिङ अलिकति
अलि हार्ड भएछ। ठिकै त तर
ओभर एक्सट्र्याक्सन भएछ।
हालिदिउँ न थोरै आजलाई त।
हो ल, ल यस्तै छ अब हाम्रो ब्राउनी र ब्राउनी विथ आइसक्रिम र भेनिला केक आउँदैछ।
भेनिला आजको ट्रिट यसरी दादा
आजको ट्रिट दादाको। हाम्रो बेकरी आइटम पनि आइसकेको छ। यो चाहिँ भनेको हाम्रो ब्राउनी विथ भेनिला आइसक्रिम होइन, भेनिला आइसक्रिम होइन, vanilla ice cream.
यस्तो गरेर गरिदिनुहोस्। अनि अस्ति गर्छु भन्दैछु। अँ, भेनिला आइसक्रिम।
This is our vanilla cake. So enjoy, just enjoy, girls and boys, just enjoy. खाएर इन्जोय गर्नुहोस्, त्यही भन्न चाहन्छु।
धन्यवाद।
धन्यवाद। अब हामी खाएर लाग्दिस, के चाहिँ भन्नु र, यही त हो। पिस आउट, पिस।
सर्भिसिङ गर्नु।
अब सर्भिसिङ गर्न जान्छौँ हामी बाइक बजाज। दादा पनि लाइसेन्स होल्डर भइसक्यो है केटा हो, सक्दैन नि फेरि। ल त्यो
आफै हाँस्छ आफै।
चियर्स।
ल आजदेखि चाहिँ लाइसेन्स होल्डर भएर मेरो बाइकको अनुमति पाएको अवस्था। अस्ति मैले छुन दिएको थिइनँ है, लाइसेन्स नहुन्जेल छुनु पनि हुँदैन।
आएको छैन
के आएको छैन? केही आएको छैन। ल
ल है केटा हो। अब चाहिँ हामी कहाँ जाने भन्नु त?
अब हामी सर्भिस गर्न जाने, मेरो बाइकलाई बेला भइसकेको छ। ल यो लगाइदिएँ,
लाइसेन्स होल्डर है केटा हो, लाइसेन्स होल्डर।
पास भइसकेको अवस्था। ल चल्दैछ अब अहिले। ओए झन्डै।
ओए यो
ल अब अहिले एकछिनमा उतै पुगेर भेटौँला।
साइको हुन्छ।
ल केटा हो,
ल केटा हो, बाइक सर्भिसिङको खाटमाथि। अब यसको आज पुरै अन्ध्राभुँडी केलाइ हुन्छ यसको आज।
पुरै चेक हुन्छ।
अहिले चाहिँ हामी ठ्याक्क जोरपाटीदेखि अलि अगाडि है, थोरै अलि जोरपाटी नै हुनु त, तर त्यो मेन जोरपाटी लेखेको ठाउँदेखि अलि यता अगाडि रहेछ। हामी उहाँ कहाँ घुम्दै रहेछौँ, एक चक्कर दुई चक्कर होइन, दुई चक्कर लगाएर फर्केर घुमेर फेरि यहाँ आइपुगेको।
दुईचोटि घुमेर फर्क्यो।
यहाँ रहेछ सेन्टर चाहिँ। अब यसको चर्याप्प सबै कुरा हेरिन्छ।
अहिले एकछिन भेटौँला। बिल बनाएछ,
केटाहरू बिल देखाउनेछौँ हामी केटा हो। बिल उठ्दैन होला त्यस्तो,
राम्रै उठ्छ होइन? ब्याट्रीहरू फेरि गरेर हुन्छ।
तर हेरौँ न।
त्यस्तो साह्रो त उठ्दैन, कति छ त्यही नर्मली 2देखि 3 हो,
अनि यो बजाजको त सस्तै हुन्छ झन्, यो केटिएमहरूको अब त्यसको त मोबिलै 3000को हुन्छ।
5देखि माथि हो। फाइभ एन्ड एप्रोक्स हुन्छ।
त्यसको त सर्भिसिङ, त्यसको मैले मेरो पहिले
अनि कति धेरै जान्छ, 1200 एमएल जान्छ होइन त्यसमा, कति जान्छ?
मेरो पहिले बाइक सर्भिसिङ गर्दा फुल 7देखि 8 हजार जान्थ्यो क्या। नर्मली फुल सर्भिसिङ गऱ्यो भने त 12देखि 13 हजार जान्छ क्या। बजाजको त सस्तै हुन्छ। यसको फुल फिटिङ हुँदैछ केटा हो, चटो लगाएर अब हेर्नेछौँ हामी, त्यही हो एकछिनमा देखाउनेछौँ हामी। ल केटा हो, बिल चाहिँ 2000 ए बाह्र 2945 भएछ यार। म त 1270 मात्रै हेर्दै थिएँ क्या।
त्यो त यसको एक्स्ट्रा नि त
2945 भनेपछि 2945, 2900 ठिकै हो, not bad, यतिको त ठिकै हो।
बाइकलाई।
बाइक चाहिँ चटक्क चिल्लो भइरहेछ। अब यसलाई हल्का टेस्ट ड्राइभ, त्यहाँदेखि ब्याट्री पनि त्यो बिहान बिहान स्टार्ट हुँदैन क्या, ढुस भएको छ जस्तो लाग्यो। त्यसलाई त्यहाँ ब्याट्री चार्ज गर्नु दिइरहेको छ 4-5। अब त हालेर एकचोटि ट्राई गरिन्छ होला, के भएको त्यो भयो भने त्यसलाई पनि के गरिन्छ होला। अनि उयो लुकिङ ग्लास कसमा लगाउनु,
ए कसमा लगाउनु?
यो लुकिङ ग्लास कस्तो न ल, अलिक लुच लुच छ त्यो दुइटै कस्तो। अनि एकचोटि ह्यान्डल पनि हेरिदेऊ, एकचोटि टेस्ट ड्राइभमा पनि गइदेऊ न। ब्याट्री के भयो? त्यो कुरा हामी अब यहाँ हल्का यताउता गरेर हामी निस्किन्छौँ। भोक लागिरहेको छ, मैले बिहान खाना पनि खाएको छैन। त्यो अब एकछिनमा भेट्नेछौँ यसको हल्का फाइनल चेकअप गरेपछि। त्यही हो। ल गाइज, बतास भ्लगलाई यत्तिको माया गर्ने भ्युवरहरू चाहिँ छ है। आमा आमा, काम गर्दा पनि बतास भ्लग।
मोन्टाइज यहीँबाट मोन्टाइज हुन्छ। यो त
मुटु नै दुख्यो यार। यतिको माया कसले गर्छ र, कसले नि गर्दैन नि। ल गाइज, उहाँहरू चाहिँ big fans plus
big fans, directors of the vlog.
उहाँहरूले चाहिँ अदुवा के गर्दै हुनुहुन्छ? अदुवालाई पिल गर्दै हुनुहुन्छ भने म चाहिँ यता खाना बनाउँदैछु। अनि आज चाहिँ हाम्रो अदुवा र लसुनको पेस्ट बनाएर हामीले चाहिँ केमा राख्ने, फ्रिजमा राख्ने, किनकि मतलब पेस्ट बनाएर लगभग फ्रिजमा राख्दा चाहिँ 1 मन्थभन्दा बेसी चलाउँदा पनि हुन्छ। जस्ट लाइक this, यो वाला यो पेस्ट सक्यो नि त। अनि अब फेरि अब पेस्ट बनाएर यहीँ राखेर फ्रिजमा राख्दाखेरि मतलब अब सब्जीहरू बनाउँदाखेरि सजिलो हुन्छ। अनि अब म चाहिँ यहाँ के हुन्छ, टमाटर भइसक्यो यार यो। अब यसलाई चाहिँ अचार बनाउनुको लागि हो क्या। यतिको माया चाहिँ छ है केटा हो, गाह्रो छ गाह्रो। क्यारेक्टर मेन भ्लगको मेन क्यारेक्टरहरू यहीँ हुनुहुन्छ, तर यही भ्लग हेर्दै हिँड्नुहुन्छ। खै खै खै। र त्यो गाइस, अब हामी खाना बनाउँदैछौँ सबैजनाले मिलिजुली, कोहीले काम गर्ने, कोहीले खाना बनाउने, कोहीले यता हान्दैछ। त्यही अब राजेश दाइ चाहिँ आज बाहिर निस्किनु भएको छ, अहिले भरे आउँछु भन्दै हुन्थ्यो। अब त्यही हो, भरेतिर अब भेटौँला। अब आजको भ्लग पनि छोटै बनाउँ भन्ने कुरो, आज त छोटो नै हुन्छ होला, लास्ट छोटो नै हुन्छ होला। छोटो छोटो अपडेट दिइबस्नेछौँ हामी हाम्रो, त्यही हो।